जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, यति बेला हजुरहरू तत्व चिन्तन टिभी हेर्दै हुनुहुन्छ। तत्व चिन्तन टिभीको माध्यमबाट प्रश्नोत्तर श्रृङ्खला भाग 7 आज म हजुरहरू समक्ष लिएर उपस्थित भइसकेको छु। हजुरहरूले नै पठाएका प्रश्नलाई शास्त्रमा दाँजेर, पुराणहरूमा खोजेर सोही प्रश्नका उत्तरहरू पस्किँदै आइरहेको आज भाग 7 भइसकेको छ। भाग 7 सम्म आइपुग्दा मलाई धेरै भक्तहरूले प्रश्न पठाउनु भएको छ। कसैले शङ्ख सम्बन्धी प्रश्न, कसैले माला सम्बन्धी प्रश्न, कसैले स्नान सम्बन्धी प्रश्न, अनेक प्रश्नहरू पठाउनु भएको छ। सोही प्रश्नहरूलाई मैले समेटेर हजुरहरूलाई उत्तर दिने प्रयत्न गरिरहेको छु। यसै गरी आज पनि मलाई समय सापेक्ष प्रश्न पठाउनु भएको छ। पाल्पा रामपुरबाट हुनुहुन्छ सरस्वती भट्टराईज्यू। उहाँले प्रत्यक्ष रूपमा मलाई हिजोसम्म म कार्यक्रममा थिएँ पाल्पा रामपुरमा, उहाँले मलाई चिटै बनाएर एउटा चिट दिनुभएको छ। गुरुजी, एकादशीको विषयमा स्पष्ट पारिदिई बक्सेला। एकादशी हामीहरू व्रत त बस्छौँ, तर व्रत बसे पनि विधिपूर्वक बस्छौँ कि बस्दैनौँ थाहा छैन। भोजन चाहिँ गर्दैनौँ, यथाशक्य मन्दिर जान्छौँ, पूजन गर्छौँ, एकादशी हो भनेर मान्छौँ, तर वास्तवमा एकादशीको व्रतलाई गर्नुपर्ने विधि के हुन्, कहाँबाट सुरु गर्नुपर्छ, कुन दिनदेखि त्यसको तयारी गर्नुपर्छ, सम्पूर्ण एकादशीको विषयमा जानकारी गराइदिइबक्सियोस् भनेर मलाई चिट नै दिनुभएको थियो। त्यस कारणले गर्दाखेरि यो समय सापेक्ष प्रश्न पनि भइदियो, किन भन्दा भोलि नै आज प्रश्नोत्तर श्रृङ्खला 7 लिएर आउँदा जेठ महिनाको 30 गते भएको छ भने भोलि जेठ महिनाको 31 गते एकादशी पनि परेकी छन्, योगिनी नाम गरेकी एकादशी। हजुरहरूलाई एकादशी व्रत बस्नेहरूलाई पनि यो उपयोगी हुने भयो र एकादशी व्रत नबस्नेहरूले पनि एकादशीको बारेमा जान्नु हुने भयो र एकादशीको व्रतको महिमाको बारेमा बुझ्नु हुनुभयो र एकादशीको व्रत कसरी बस्नुपर्छ भन्ने जान्ने हुनुभयो। त्यस कारणले गर्दा यो एकादशी समेटिएको प्रश्न भएको हुँदा मैले प्रश्नोत्तर भाग 7मा एकादशी सम्बन्धी प्रश्नको उत्तर लिएर उपस्थित भएको छु। ध्यानपूर्वक हजुरहरूले श्रवण गरेर मनन गरेर भोलि आउँदै गरेको एकादशीमा आज बताइएका विधिहरूलाई लागू गर्नुहोला। एकादशी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त भन्दा तिथिहरूमा सर्वोत्तम मानिएकी तिथि भगवान कृष्ण नै युधिष्ठिर आदिलाई, भगवान कृष्ण नै ठुला ठुला ऋषि महर्षि आदिलाई एकादशीको तिथिको महिमा बताउँदै हुनुहुन्छ। जसरी कृष्णले बताएका कारणले गर्दा गीताको ठुलो महिमा छ, कृष्णले नै लीला गरेका कारणले गर्दा महाभारतको ठुलो महिमा छ, कृष्णकै चरित्र भएका कारणले गर्दा भागवतको ठुलो महिमा छ। एकादशी पनि कृष्णले नै यसो गर्नु, कृष्णले नै युधिष्ठिरलाई प्राय जसो उपदेश गरेका कारणले गर्दा यो कृष्णले नै गाएको, कृष्णले नै बताएको, कृष्णले नै हामीहरूका लागि अति उत्तम तिथिको बारेमा जानकारी गराएका कारणले गर्दा एकादशी तिथि तिथिहरूमध्येकी अत्यन्त राम्री तिथि, अत्यन्त पुण्यमय तिथि, अत्यन्त पवित्र तिथि। र यो कुरा एकादशी महिनाभरिमा हजुरको 15 दिनमा एकचोटि आउने एकादशी महिनामा दुईचोटि आउँछिन्। महिनामा दुईचोटि आउने एकादशीले हाम्रो महिनाभरिकै तिथिहरूमा गर्न पर्ने पुण्य, महिनाभरिकै तिथिहरूमा गर्न पर्ने जो व्रतहरू छन् ती सबै व्रतलाई ती एकादशीले समेट्ने भएका कारणले गर्दा एकादशी तिथि आफैमा शक्तिशाली तिथि भएर आइन्। र भगवानकी प्यारी, जस्तै भगवानकी लक्ष्मी, भगवानको लागि लक्ष्मी प्यारी छन् नारायणको लागि, भगवानको लागि भूदेवी प्यारी छन् नारायणका लागि, राधा प्यारी छन् नारायणका लागि, त्यसरी नै गण्डकी प्यारी छन् नारायणको लागि, त्यसरी नै एकादशी पनि अत्यन्त प्यारी। भगवानलाई प्राप्त गर्नको लागि नारायण खुसी नभएसम्म, श्रीहरि खुसी नभएसम्म हामीले कामना गरेका वस्तुहरू हामीलाई प्राप्त हुन सक्दैनन्। त नारायण खुसी हुनको लागि, सिफारिस गर्नको लागि हाम्रो जीवनमा हामीले गरेको पुण्य कर्म सिफारिस गर्नको लागि या त लक्ष्मीको खाँचो पर्छ, या त भूदेवी पृथ्वी देवीको खाँचो पर्छ, या त हजुरको गण्डकी महारानीको खाँचो पर्छ, या राधारानीको खाँचो पर्छ, या एकादशीको खाँचो पर्छ। हामीहरूलाई न गण्डकीको त्यो सुलभता छ, न हामीलाई राधारानीको सुलभता छ, न हामीलाई लक्ष्मीलाई प्रसन्न पार्ने राम्रो योग्यता छ, न हामीलाई भूदेवीलाई प्रसन्न पार्ने राम्रो योग्यता छ। तर 15 दिनमा एकचोटि आउने तिथि एकादशीलाई विधिपूर्वक आराधना गरेर, विधिपूर्वक हजुरको जलाहार गरेर, फलाहार गरेर एकादशीको तिथिलाई हे एकादशी माता मेरो कल्याण गर्नु भनेर मात्र त्यो तिथिलाई मानिदिएका कारणले गर्दा यो त हाम्रा लागि सुलभ छ, घरमै हामीले प्राप्त गर्न सक्ने भयौँ, जहाँ बसे पनि त्यही हुने भयो। मात्र कथा सुनिदिएको भरमा, मात्र व्रत गरिदिएको भरमा, मात्र एकादशीको दिनमा मन्दिरमा गएर परिक्रमा गरिदिएको भरमा, जल चढाएको भरमा लक्ष्मीले पुरस्कार गरे बराबर, राधाले पुरस्कार गरे बराबर, गण्डकीले पुरस्कार गरे बराबरको फल पाइन्छ भने यस्तो खालको सौभाग्य किन छोड्ने? त्यही भएर एकादशी सबैका लागि आराध्य छिन्। र यो एकादशीको विषयमा फेरि कुनै पन्थभेद पनि छैन, यो वैष्णवको भन्ने पनि छैनन्, अनि हजुरको गएर यो शैवको हो भन्ने पनि छैनन्, यो फलानाको हो भन्ने पनि छैनन्। एकादशी त सबैकी, सम्पूर्ण प्राणी मात्रकै एकादशी। एकादशी व्रत गर्नेले त यस्तोसम्म गर्थे, हामी त मनुष्य भयौँ, हामी मनुष्य भएकाले भगवानको आराधना गर्न सक्छौँ, भगवानको पूजन गर्न सक्छौँ, बिचरा यी पशु आदिले त के गर्न सक्छन् र कति वर्ष कुरेर मनुष्य भएर बल्ल भजन कीर्तन गरेर भगवानलाई प्राप्त गर्लान् भनेर एकादशी व्रत गर्नेहरूले त त्यो दिन गाई बस्तुलाई शुद्ध खाना दिन्थेनन्। त्यसरी पशु आदिको पनि, जनावर आदिको पनि उद्धार गर्ने क्षमता भएकी एकादशी तिथि हामी सबैले एकादशीको व्रत चाहिँ गर्नुपर्छ। केही गर्नु पर्दैन। एकादशीको विधि भनेर हाम्रो शकुन्तला भट्टराईजीले सोध्नु भएको छ, केही गर्ने होइन एकादशीको दिन, तर एउटा कुरो चाहिँ विशेष ख्याल गर्नुपर्छ एकादशीको व्रत गर्नको लागि। बस एकादशी हो आज भन्ने जान्नु पर्यो। सके जलाशयमा तीर्थमा गएर स्नान गर्नु पर्यो, नसके जलमा आफ्नै घरमा जलमा हातमा जल लिएर गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। हे सम्पूर्ण तीर्थ हो, हे तीर्थ माता हो, यो मेरो जलमा आएर बस है भनेर आह्वान गर्ने। आह्वान गरेर अनि त्यही जलले नुहाउने, चोखो हुने। एकादशीमा गर्नु भनेको स्नान गर्ने अनि चोखो वस्त्र लगाउने, चोखो वस्त्र लगाएर भगवानको आराधना गर्ने, भगवानको पूजन गर्ने। अघिल्लो दिनमै टिपेर राखेको तुलसीले भगवानलाई तुलसी अर्पण गरेर केशवाय नमः, नारायणाय नमः, माधवाय नमः गरेर भगवानका नामहरूले, अहिले नेटहरूमा गुगलहरूमा कृष्ण नाम, रामचन्द्र नाम, विष्णु सहस्र नाम आदि गरेका भगवानका नामहरू प्राप्त हुन्छन्। ती नामहरूले भगवानलाई तुलसी अर्पण गर्ने, धूप देखाउने, दीप देखाउने, नैवेद्य देखाउने अनि नमस्कार गर्ने, जानेका स्तोत्रहरू सुनाउने। अनि आज हे नारायण, म हजुरको निमित्त मेरो भक्ति वृद्धि होस् भनेर र मेरो सम्पूर्ण ग्रह गोचरहरू शान्ति होस् भनेर, मेरो सम्पूर्ण परिवारको सुख समृद्धि वृद्धि होस् भनेर हे नारायण, म हजुरका सामुन्ने एकादशीको व्रत बस्ने प्रतिज्ञा गर्दछु भनेर हातमा जल लिएर छोडिदिने र त्यो दिन फलाहार रहने, नसके फलाहार रहने, सके जल मात्रै पिएर रहने, त्यो फल पनि नसके हजुरको एक छाक सूर्य अस्त भइसकेपछि भोजन गर्ने। तर एकादशीमा विशेष चाहिँ के दिनु पर्यो भन्दा धेरै आमाहरू एकादशीको व्रत गर्नुहुन्छ, तर एकादशीको व्रत दुई कारणले गर्दा विफल हुन्छन् नि, फेरि त्यो पनि जान्नुपर्छ। एकादशी दुई कारणले विफल हुन्छन्। ती दुई कारण भनेको के हो त भन्दा दशमीको दिन ध्यान दिनुपर्ने कुरा र द्वादशीको दिन ध्यान दिनुपर्ने कुरालाई ध्यान नदिएर दशमीको दिन जे पाए त्यही खाने, दशमीको दिन जे पाए त्यही गर्ने, दशमीको दिन राति 11 बजेसम्म भोलि एकादशी हो के भनेर खाने, अनि एकादशीको दिन त्यही दशमीको अन्न ढ्याउ ढ्याउ आइरहेको छ, त्यसो गर्नु हुँदैन। एकादशी व्रत बस्नेले दशमीको दिनदेखि नै तयारी गर्नुपर्छ, यो कुरा जान्नुहोला। एकादशीको व्रत किन बस्ने भन्दा व्रतहरूमा सर्वोत्कृष्ट व्रत भएकै कारणले गर्दा एकादशीको व्रत बस्ने। व्रत भनेको के हो त भन्दा एउटा सुनिश्चित विषयमा रत हुने जातलाई व्रत भन्छ। विशेष प्रकारले त्यही चिजमा रत हुने, कृष्णमा रत हुने, नारायणमा रत हुने दिन नै व्रत हो। अनि अर्को भन्छ त्यसैलाई उपवास पनि भन्छ। उपवास भनेको उप भनेको निकट, वास भनेको हुनु। त्यो दिन ईश्वरको निकट हुने दिन भएका कारणले गर्दाखेरि त्यो दिनको तिथिमा अरू दिन गरेको प्रयत्न, अरू दिन गरेको मेहनत र त्यो दिन गरेको पुण्यकर्म सहजै ईश्वरलाई छिटो प्राप्त गर्ने भएको हुँदाखेरि दिन पनि राम्रो हुनु पर्यो नि त। कहिले कहिले त्यही काम लक खराब छ भने, दिन खराब छ भने बन्दैन, कुनै दिन त्यही काम सजिलैसम्म बन्छ नि त। त्यसरी नै पुण्यकर्म पनि सजिलैसम्म बन्ने दिनलाई एकादशी तिथि भन्छन्। अनि गएर हजुरको नखाइकन भोकैकन पनि गर्न सकिन्छ, खाएर पनि, फेरि शुद्ध खाएर पनि, बस चामल खान भएन, अन्न खान भएन, अन्न नखाइकन अन्य चिजहरू खाएर पनि एकादशीको व्रत बस्न सकिन्छ। एकादशीको व्रत फेरि एउटा काम्य व्रत पनि हुन्छ। केही कामना राखेर व्रत गर्यो भने पनि पूर्ण गर्छिन्। एउटा निष्काम व्रत हुन्छ। सकेसम्म एकादशीको व्रत चाहिँ निष्काम गर्ने। हे एकादशी माता, हे एकादशीका अधिष्ठात्री, हे एकादशीका अधिष्ठात्री देवता, हे नारायण, हजुरलाई थाहा नै छ मेरो अन्तर्हृदयको कामना के हो, त्यो सम्पूर्ण अब हजुर आफै जानी बक्सिन्छ भनेर भगवानलाई नै जिम्मा लगाएर व्रत बस्ने। वर्षभरिमा 24 वटी, अधिक मास पर्यो भने 26 वटी एकादशी पर्छन्। यी एकादशीको व्रत गर्नाले मात्रै पनि सम्पूर्ण फल प्राप्त हुन्छ। त्यस कारणले गर्दा व्रतहरू कि श्रेष्ठ के अरू धेरै छन् नि त, शनिबारको व्रत, आइतबारको व्रत, शुक्रबारको व्रत, अनेक व्रतहरू सम्भव नभए एकादशीको व्रत बस्यो भने ती एकादशीले सबै व्रतलाई समेट्छिन्, समेट्छु भनेकी छन्, मान्नै पर्यो नि त। त्यस कारणले गर्दा एकादशीको व्रत पनि बस्नुपर्छ। अनि अघि मैले भनिहालेँ हजुरहरूलाई, एकादशीको दिन विशेष ध्यान दिनुपर्ने भनेको भोलि एकादशी हो भने आज दशमीको दिनदेखि नै हजुरको ध्यान दिनुपर्छ। दशमी र द्वादशीको दिन ध्यान दिएन भने कुरो बिग्रिन्छ, गडबड हुन्छ। त्यो दशमीको दिन के गर्ने? अझ एकादशीको व्रत बस्नेले त दशमीको दिन एक छाक भोजन गर्नु भनेको छ है। दशमीको दिन एक छाक भोजन गर्नु, दशमीको दिनै मसुरो छोड्नु, दशमीको दिनमै लसुन प्याज छोड्नु, दशमीको दिनमै झुटो बोल्न छोड्नु, दशमीको दिन नै चोखो भएर बस्न थाल्नु। भोलि मैले एकादशी व्रत बस्ने हो भन्नेपछि दशमीको दिनमै हजुर तयारी भएर चोखो नितो भएर दशमीको दिनदेखि नै पवित्र भएर बस्नुपर्छ। र एकादशीको भोलिपल्ट द्वादशी हो भनिसकेपछि सकेसम्म ब्राह्मणहरूलाई भोजन गराएर, ब्राह्मण नभए गाईलाई केही खुवाएर, अनि एकादशीको दिन पनि चोखो नितो गरेर भगवानको आराधना गरेर द्वादशीको दिनमा पनि हजुरको 8 देखि 10 बजेपछि मात्रै भोजन गर्ने। आज त द्वादशी लगाइहाल्यो, भोक लागेको छ भनेर उठ्न नपाइकन खान थाल्नु होला, त्यो हुँदैन। द्वादशीको दिन पनि एकादशीको दिन जस्तै भगवानको आराधना गरेर अनि बल्ल द्वादशीको दिन भोजन गर्नुपर्छ। एकादशी र एकादशी व्रत चाहिँ बस्ने, तर दशमी र द्वादशीको दिनमा ख्याल गर्नु भएन भने दशमी एकादशीको अर्थ रहँदैन, यो कुरा जान्नु होला। 11 चिज नगर्नु भनेको छ एकादशीको दिनमा। असत्य नबोल्नु, तामसी चिजहरूको भोजन नगर्नु, दिनमा शयन नगर्नु, त्यसपछि गएर दतिवन हाँगाबिगा भाँचेर दतिवन नगर्नु, दिनमा नसुत्नु, मैथुन क्रिया आदि नगर्नु, जुवा नखेल्नु, अझ सकिन्छ भने रात्रिमा शयन नगर्नु, पतित व्यक्तिहरूको दर्शन नगर्नु आदि आदि भन्नुभएको छ। अनि दुध, एकादशीको दिन फलाहार गर्ने विषयमा चाहिँ दुध लिन सक्नुहुन्छ। दुध लिनुभयो भने चाहिँ सकेसम्म बाछा बाछी नमरेको, बाछा बाछीले युक्त भएको दुध लिनु, नत्र त्यो एकादशीको फललाई नै नाश गरिदिन्छ भनेको छ। फलाहार पनि चोरेर ल्याएको फलाहार नहोस्, लुटेर ल्याएको फल नहोस्, विशुद्ध रूपमा बुटैमा पाकेका चिजहरू, सूर्य पाके चिजहरू जस्तै कदली, केरा फललाई लिन मिल्छ। यो सकेसम्म औषधि प्रयोग नगरेका, विषादी प्रयोग नगरेका, समय नभइकन फलहरूलाई तोडेका फलहरू लिएर एकादशीको व्रत बस्नु हुँदैन भनेको छ। फलाहारमा विशेष ध्यान दिनुपर्छ। र अर्को कुरा, फलाहार कस्तो चिज हो त भन्दा अल्पाहार हो। फलाहारको अर्थ हो अल्पाहार, पेट भरिने गरेर लिन हुँदैन, आधा पेट लिने। अब कतिले त के गर्नुहुन्छ, आज एकादशी हो भन्नुहुन्छ, फलाहार लिने भन्नुहुन्छ, झन् फलाहारको नाउँ पार्यो, ए गरिष्ठ गरिष्ठ अन्न, महा चाहिँ त हजुरको घोटेको दुधबाट घोटेको कुरौनी, त्यसपछि गएर घिउमा छानेको पुरी आदि आदि लिएर झन् चाहिँ फलाहारको ठाउँमा फुल्लाहार बनाइदिन्छ। FULL फुल डबल एकदम फुल हुन्छ, फलाहार हुनपर्ने फुल्लाहार हुन्छ। त्यस्तो गर्न चाहिँ हुँदैन।
र एकादशीको दिन विशेष गरेर फलाहार गरिहाल्नुभयो भने पनि तेल खान हुँदैन, तोरीको तेल अशुद्ध हुन्छ, तोरीको तेल प्रयोग गर्नु हुँदैन, नुन प्रयोग गर्न भएन। विशेष गरेर एकादशीको विषयमा चाहिँ हाम्रो शर्मिला भट्टराईजीले सोध्नु भएको थियो। यी सबै कुरा जति नै मैले हजुरहरूलाई बढाएर लिएर गए पनि एकादशीको दिन विशेष गरेर भगवानको बिहानै उठेर चोखोनितो भएर आराधना गरेर भगवानको आराधना गर्ने, हातमा जल लिएर हे नारायण हजुरको नाउँमा म आज व्रत बस्छु भन्ने। यसले के हुन्छ भन्दा एउटा भोजन नगर्दा शरीरको शक्ति त कम होला, तर भोजन नगरेर उपवास बस्दा मनको शक्ति बढ्छ। जीवनमा मनको शक्ति र शरीरको शक्तिलाई ब्यालेन्स गरेर लिएर जानुभयो भने सुख शान्ति समृद्धि त्यहीँ आउँछ। तर हामीले के गर्यौँ, शरीरको शक्ति चाहिँ प्रशस्त छ तर मनको शक्ति छैन। मनको शक्ति भनेको के हो भन्दा धैर्यता, मनको शक्ति भनेको के हो स्थैर्यता, मनको शक्ति भनेको के हो शान्ति। शान्ति त छैन, स्थैर्यता त छैन, धैर्यता त छैन, परिवारमा राम्रो खालको शान्ति पनि छैन, बच्चा बच्चीले राम्रोसँग उन्नति पनि गर्न सकेका छैनन्, न कुलपितृको राम्रो पनि भइरहेको छ, केही पनि भएको छैन नि त। कारण के त भन्दा मनको शक्ति र आत्मशक्ति नबढेका कारणले गर्दा। त्यही भएर यता भोजन नगर्दा शरीरको शक्ति त कम होला, तर उता मनको शक्ति बढ्छ। मनको शक्ति बढ्ने बित्तिकै के हुन्छ, आहार शुद्धौ सत्व शुद्धि, सत्व शुद्धा ध्रुव स्मृति। सत्व शुद्ध हुने बित्तिकै, चित्त शुद्ध हुने बित्तिकै, सारा इन्द्रियहरू शिथिल हुने बित्तिकै आत्मप्रबल हुन्छ। इन्द्रिय शिथिल गर्ने जात पनि एकादशी हो। अनि एकादश नम्बरमा 11औं नम्बर चाहिँ जो छ मन हो। 10 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र त्यसको नाइके भनेको मन हो। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय 10वटा शिथिल भयो भने मन कमजोर हुन्छ। मन कमजोर भयो भने आत्माको बल प्रभाव पर्छ। आत्माको बल प्रभाव पर्यो भने हाम्रो शरीरमा एउटा खालको चाहिँ आध्यात्मिक चेतना बढेर आउँछ। आध्यात्मिक चेतना बढेर आयो भने आत्मज्ञानको वृद्धि हुँदै जान्छ। त्यसले के हुन्छ, आत्मशक्ति बढ्दै जान्छ। आत्मशक्ति बढ्दै गएपछि के हुन्छ भन्दा भित्री तत्त्व जो गुह्य शक्तिहरू हुन्छन्, भित्री शक्तिहरू हुन्छन्, ती जाग्छन्। ती जाग्यो भने यसो छोइदिने बित्तिकै काम हुने, यसो बोलिदिने बित्तिकै काम हुने, यसो सोचिदिने बित्तिकै काम हुने, सबै कामहरू स्वतः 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 हुन थाल्छन्। स्वतः स्वतः सबै कामहरू हुन थालिसकेपछि मनोकामना त्यसै पुरो भइहाले। मन कमजोर भएर आत्मबल बढ्यो भने कामना पुरा हुन्छन्। त्यस कारणले गर्दा मनको शक्ति बढाउनको लागि उपवास बस्नुपर्छ। उपवास बसेर कीर्तन गर्नुपर्छ, हरिको चिन्तन गर्नुपर्छ। 11वटा चिजलाई 10, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय र मन, 11वटै तत्त्वलाई एउटामा नारायणमा सीमित गर्ने दिनलाई एकादशी तिथि भन्छन्। यति बेला साँझ पनि परिसकेको छ। मैले यो भिडियो साँझको बेलामा बसेर बनाएको छु। कार्यक्रममा पाल्पा नाम गरेको क्षेत्रमा गएका थियौँ, त्यहाँबाट आज बेलुका ढिलो ढिलो फर्कियौँ। हजुरहरूका लागि भनेर विशेष प्रश्नोत्तर अन्तर्गतको भिडियो बनाउनै बाँकी थियो। अहिले म हाम्रो आश्रमको माथि छतमा बसेर पछाडिपट्टि गण्डकीको दृश्यका साथमा हजुरहरूका बिचमा बसेर यो एकादशीको भिडियो बनाइरहेको थिएँ। हजुरहरू सबैले यो एकादशीको भिडियोलाई सुनेर एकादशी व्रत बस्नुपर्ने चिज रहेछ, मनोबल बढाउने चिज रहेछ, व्रत बस्दा फलाहार लिने, सकेसम्म निराहार बस्ने र सबै व्रतहरूमा परिपूर्ण भएकी व्रत एकादशी व्रत लिनुहोला। भोलि व्रत आउँदैछिन्। भोलि एकादशी महात्म्य प्रातःकालमा तत्त्वचिन्तन टिभीको माध्यमबाट श्रवण गर्नुहोला। बिहान एकादशी महात्म्यको पनि तत्त्वचिन्तनबाट प्रसारण हुनेछ भन्दै आज दशमीको दिन हो। हजुरले यो भिडियो हेरिसकेपछि दशमीको दिनदेखि नै भोलि एकादशी हो भनेर चोखो नितो गरेर तयारी गरेर मसुरोको दाल, प्याज आदि तामसिक पदार्थ यी चिज आजैबाट खान छोडेर भोलि हजुरको विधिपूर्वक व्रत गरेर पर्सि द्वादशीको दिनमा सकेसम्म ब्राह्मणलाई भोजन गराएर भगवानको आराधना गरेर गाईलाई के खुवाएर भोजन गरेर आफ्नो एकादशीलाई पूर्ण गर्नुहोला भन्दै आजको प्रसङ्गबाट प्रश्नोत्तर भाग 7बाट विश्राम चाहन्छु। पुनः भोलि प्रश्नोत्तर भाग 8 लिएर उपस्थित हुँला भन्दै आज हजुरहरूबाट बिदा चाहेँ। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। सबैको मङ्गल होस्, जय होस् नारायण।